RT Nepal TV, a complete video entertainment.
तात्ताेन छाराे।
त मेरो बुढीसँग आँखा जिताउने, तँलाई म कहीँ छोड्दिनँ।
लु काट त हेरौँ।
प्यारे, सन्चै छौ तिमी?
बात गर्नुहुन्छ, हामी कहाँ सन्चो छु, हामी त रातभर सोएको छैन।
यो मेरो तेस्रो जुनी हो। पहिलो जुनीमा म कुकुर थिएँ, दोस्रो जुनीमा म काग थिएँ।
ए मङ्गले काका, के हो तपाईँको घरमा निकै अलि खाली छ त, के को अन्याय भयो?
यी मङ्गले काकाले मेरो दोकानको पैसा तिर्नु छ, हिसाब गरेर।
मङ्गले काका, उधारो सामान ल्याएपछि पैसा त दिनु पर्यो नि। छोरालाई सामान उधारो लिन पठाएर पैसा चाहिँ नतिर्ने, यो त भएन नि।
क्या फसा आगै बाल्दियो नि।
बिहान उठ्ने बित्तिकै हिमाल देख्न पाइए।
एक बिहानै चर्पी नै नगइकन सबैजना मेरो घर जम्मा भएको छ। क्या हो यो, तिमीहरूको काम छैन?
हामी बुढी हेर्न आएका।
ओइ पाजी, तेरी बुढीलाई कसले यहाँ ल्याएको छ र हेर्न आएको त?
देखियो देखियो, 70 वर्षको बेहुला पनि देखियो।
चुप लाग।
कलियुगमा यो हामीले के देख्नु पर्यो नि, मङ्गले काकाले तरुनी बिहे गर्यो नि। आया,
बिहान बिहान मुखै नधोइकन अर्का आँगनमा आएर नाच्नलाई तेरो बाउको टुँडी खेल हो यो?
किन कुर्छौ ए मङ्गले काका यो सोझो हर्केलाई?
किन नकुट्नु त? एकै बिहानै अर्का आँगनमा आएर गाई जात्रा देखाउने अनि तँलाई नकुटे के कुकुरलाई कुट्नु त?
हामी त बेहुली हेर्न आएका मङ्गले काका। तपाईँले तरुनी केटी बिहे गर्नुभयो भनेर गाउँभरि कत्रो हल्ला छ।
राम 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 राम।
काकी के काकी?
मैले बिहे गरेँ? कहिले कोसँग बिहे गरेँ मैले?
हामीलाई के थाहा कोसँग बिहे गर्यो भनेर? गाउँभरि तिमीले बिहे गर्यो भनेर ठुलो हल्ला छ।
भरे सबै गाउँलेहरू बिहे भोज खान यतै आउँदैछन्।
भनेपछि खसी चाहिँ गजबकै खाने भयो होइन त?
खसी चाहिँ होइन, तिमीहरूलाई कुकुर चाहिँ काटिरखाउला। अरे अर्के, तँलाई यो नभएको हल्ला गाउँमा कसले फिजायो? हँ?
तिम्रै छोरो टाउकेले फैलायो गाउँमा हल्ला, काटी खानु पर्छ भरे कुखुराको चल्ला।
ए भनेपछि यो सबै छोराको करामत हो। यो कुलङ्गार टाउकेले गरी खानै नदिने भयो। टाउके, तँलाई चोरा खन्ती, तैँले मेरो जीवनमा आगो लगाउने होइन? तँलाई त म पर्खिए कहाँ भाग्छस्? बाउले पठाएको भनेर पसलबाट उधारो सामान ल्याएर हँसुर्नी अनि बाउले बिहे गरे भनेर गाउँभरि हल्ला फिजाउने त?
गर्छु हल्ला, के गर्छु?
त मेरो छेउमा मात्रै आइज त। त टाउकेलाई मैले के गर्छु मलाई मात्रै थाहा छ।
हेर बाउ, धेरै नकराउ, तिम्रो उठीबास लाइन छु भने मङ्गलेको छोरो म पनि बुझे होइन, बुझ्यौ तिमीले?
के रे के रे कुलङ्गार टाउके, के भनिस् रे एकचोटि फेरि भन् त। होइन त मेरो छोरो होस् कि शत्रु होस्? हँ?
दुइटै हुँ म।
ए टाउके, बाउको बेइज्जत किन गर्दै हिँड्छस्? हँ? खुरुक्क गरेर हिँड्छ।
इस, जान्छु घर, म त जाँदिनँ।
किन जाँदैनस्? त टाउकेले गाउँभरि डुलेर मेरो बेइज्जत गर्दै हिँड्न लाज लाग्दैन? हिँड घर।
पहिला घरबाट निकाल्ने बेला निकाल्यौ, अहिले घर फर्केर हिँड भन्दा लाज लाग्दैन तिमीलाई बुढा?
मलाई के को लाज ए टाउके, कपडा लगाएको देखिनस्?
त्यो त मैले पनि त लगाएको छु नि।
ल हिँड घर, बाहिर भोकै मर्छस् अनि थाहा पाउँछस्।
कसरी मर्छु भोकले, यो पैसा चाहिँ देखेनौ कि क्या हो?
सुषमा, तिमी यसरी एक्लै एक्लै नहिँड है भनिरहेको छु।
ल तिमीलाई थाहा नै छ नि मेरो बिहा भएको छैन भनेर। अब बिहे नै नभएपछि मैले कसलाई लिएर हिँड्नु त?
क्या सुषमा पनि कस्तो कुरा गरेर ल्याएको? बिहा नभए के भयो त? बोयफ्रेन्ड बनाएर ल्याउन।
कसरी बनाउने बोयफ्रेन्ड? मलाई बोयफ्रेन्ड बनाउनै आउँदैन।
क्या तिमी यस्तो कुरामा चिन्ता नगर न, तिम्रो लागि म खोजिहाल्छु नि बोयफ्रेन्ड।
आजकल सबैजना काममा बिजी हुन्छन्, कसलाई बनाउने बोयफ्रेन्ड?
म छँदैछु नि।
लौ न राम्चा, मेरो लागि त्यति एउटा काम गरिदेऊ न, त्यो कोरे छ।
तिमीले अहिलेसम्म कुरा गरिरहेछ नि, त्यो त मै हो नि।
ए तिमी मेरो बोयफ्रेन्ड भन्ने? तिमी मेरो बोयफ्रेन्ड रे?
कस्तो केटी रहेछ, यसको मायाले त गालै पऱ्यो।
कहाँबाट ल्याइस् पैसा? होइन आफ्नै गाउँमा चोर्न पनि थालिस्।
किन चोर्नु नि, मैले त तिम्रो नाममा लोन लिएको।
लोन निकालेको होइन, आगै लगाइस्। यसरी मलाई चुर्लुम्म डुबाउने काम नगर्न छोरा, बरु घरै हिँड, त जे जे भन्छस् त्यही मान्छु छोरा।
ल मैले भनेको मान्छौ, त्यसो भए बिहे गर न त।
के भन्छ यो? यो उमेरमा मैले बिहे गर्नु बाउलाई कि क्या हो त?
तिमीले बिहे गरेनौ भने म त घर फर्केरै जाँदिनँ।
ए टाउके पक, यो घर फर्केर गएन भने त मलाई झन् बर्बाद पार्छ। यसले मेरो बेइज्जत गर्नु मात्रै होइन, आगै लगाउँछ। अब यसले भनेको मान्नु बाहेक मसँग केही उपाय छैन। सुन बुधे, मैले बिहे गरेँ भने त घर फर्किन्छस् नि होइन?
फर्किन्छु।
तिमीलाई डाम्नाहरू जिस्काउँछौ मलाई, भाग तिमीहरू, भाग। यहाँ आफूले मजाले कालो लगाइरहेको बेला आएर जिस्काएर ले गजब भइगयो नि। अब पो गजब हुन्छ त ल। अब चाहिँ कसरी नहोला त? आहा, आगै बल्ली भयो नि।
नजरले तिम्रो
पागल बनायो मलाई, करके नजरले तिम्रो।
पागल बनायो मलाई।
आहा, कति राम्री केटी, मलाई नै हेरेर मुसु मुसु हाँस्दैछ मरी। अब यही फुल दिएर यसलाई I love you भन्न पर्यो। मैया, तिमीलाई यो फुल मन पर्यो? साँच्चै मन पर्यो? नानीको बिहे भएको छ कि छैन? आहा, त्यसो भएदेखि मसँग बिहे गर्ने आए। अनि नानीको घर चाहिँ कहाँ त? यो बिहे गर्ने चक्करमा लागेर दुई दुईवटी केटीको चप्पल खाइसक्यो। यो टाउकेले गर्दाखेरि गाउँमा मान मर्यादा इज्जत केही बाँकी नरहने भयो, आगै लगाइदिने भयो नि।
लाजै बिना अर्का घरमा आएर कसले बस्न लाग्यो हँ?
के को अर्काको घर? यो घर मेरो आफ्नै हो, मलाई बाउले अंशमा दिएका होइन। अर्का घर चोर जस्तो छिर्ने, तिमी चाहिँ को?
ए म चोर भएँ, तिमी चोर कि म चोर? ए गाउँले हो, हर्के रामे श्यामे तुरुन्त यहाँ आऊ।
होइन, यो घरमा के को हल्ला हो? मान्छे मरे क्या हो?
अहिलेसम्म त मर्या छैन, अब चाहिँ मर्ला जस्तो छ।
तिम्रो घरमा आउन त मन लाग्छ, आउन त मन लाग्छ, आउँथे तर यिनैको डर लाग्छ, मैले के गर्नु? हे 5000मा घर बेच्दैछ बुधेले, 5000मा।
ए गीताङ्गे, तैँले आमाको पेटमा 9 महिना बस्दा गीत मात्रै गाइरहन्थिस् कि क्या हो? गीत नगाइकन केही भन्न सक्दैनस्।
अब म भन्छु, अब यो घर यिनको हो।
अहिले एक झापड दिएर यहीँ लडाइदिन्छु अनि थाहा पाउँछ मेरो घर कसरी यसको हुन्छ।
कसरी हुँदैन?
ल हेरौँ त म पनि कसरी हुँदो रहेछ।
मैले खन खनी 5000 गनेको छु, त्यो पनि हजार हजारको नोट।
होइन, यो मान्छे पागलखानाबाट भागे पागल हो कि क्या हो?
हो, होइन भन्नेको तिम्रो छोरो बुधेले घर बेचेकै हो।
त्यही त भनेको, छोरो भनेको यस्तो पो हुनुपर्छ, बुधे जस्तो।
तपाईँ नभएको बेलामा बुधेले उहाँलाई यो घर 5000 बेचेको।
ओहो ए भगवान, यो टाउकेले मलाई हरिकङ्गालै बनाउने भयो, आगै लगाइदिने भयो नि यो टाउके। नमिता डार्लिङ, तिम्रो लागि फुल।
छ्या, तिमीलाई त गर्लफ्रेन्डसँग कसरी डेटिङ आउनुपर्छ त्यो पनि थाहा छैन।
त्यही त भने, कसरी आउनु पर्छ सिकाउ न, तिमीले सिकाएपछि त सिकिहाल्छु नि डार्लिङ।
ल्याउ न त यो समात, ल्याउ ल्याउ। अब यहाँ हेर, ल हेर, अब यसरी हेर्नुपर्छ स्लो मोसनमा।
ए यसरी लड्नु पनि पर्छ डार्लिङ।
के वाल्न परेर हेरेको नि, आफूलाई कस्तो दुख्यो, उठाउ छिटो।
ए ल, म उठाइहाल्छु नि नानीलाई, म नानीलाई उठाइ।
कसरी उठाएको, छोड मलाई।
ए छोडिदिनु।
किन छोडेको फेरि?
अनि डार्लिङले छोडिदिनु भनेको अनि छोड्यो नि, लाग्यो यहाँ। उठ डार्लिङ, बिस्तारो बिस्तारो उठ।
छोड मलाई। मेरो त किडनी नै ड्यामेज भयो होला। यस्ता अनाडीसँग डेटिङ आएपछि यस्तै हुन्छ। ओ बाजे, आफ्नो गर्लफ्रेन्डसँग कहिले डेटिङ गएको थिएनौ?
अँ, यो मेरो जीवनको फर्स्ट लभ र फर्स्ट डेटिङ हो डार्लिङ, मसँग कुनै अनुभव नै छैन। अनि तिम्रो पनि फर्स्ट डेटिङ होला होइन त डार्लिङ?
होइन, यो मेरो 10औं डेटिङ हो। वाइयात, कस्तो अनुभवै नभएको मान्छेसँग डेटिङ आइएछ। अनि क्वालिफिकेसन चाहिँ छ कि छैन?
धेरै छ, कक्षा 8 उत्तीर्ण भएर पास भएको छु डार्लिङ।
ओहो, धेरै पो रहेछ। अनि घर जग्गा ब्याङ्क ब्यालेन्स छ कि छैन?
छ नि, किन छैन?
के के छ भन, सबैको बायोडाटा चाहियो मलाई।
एउटा सानो चिटिक्क पर्या झुपडी छ, 3टा खसी, एक हल गोरु, एउटा साइकल, 10 धुर जग्गा र एउटा चर्पी पनि छ डार्लिङ।
ओहो, आफ्नो अनुहार कहिले ऐनामा हेरेको छौ?
सधैँ हेर्छु दारी काट्दा, म राम्रो छु होइन त डार्लिङ?
राम्रो छौ नि, बाँदर भन्दा पनि राम्रो। केही नहुने मान्छेले मसँग डेटिङ आउने हिम्मत कसरी गर्यो? लाज पचेको लवस्तरो, दिन्छु चप्पलले अनि चाल पाउँछ।
डार्लिङ किन रिसाएको?
को डार्लिङ? कसलाई डार्लिङ भनेको? झ्याउरे बुढो, तिमी जस्तो हरि कङ्गालसँग बिहे गर्छु म? मेरो आँखा फुटेको छ।
डार्लिङ?